दर्शकवृन्द, आज हामी तपाईलाई एउटा यस्तो देशको भ्रमणमा लैजाँदैछौँ जसलाई राजाहरूको देश भनेर पनि चिनिन्छ, किनभने कुनै समय यसले पुरै दुनियाँभर राज गरेको थियो। विश्वका झण्डै 84 देशहरूमा यसले साम्राज्य स्थापना गरेको थियो। एउटा यस्तो देश जहाँ विश्व प्रसिद्ध घडी बिग बेनदेखि जादुमय कथा ह्यारी पोटरको जन्मस्थल मानिन्छ। यो एउटा यस्तो देश हो जहाँ फुटबल, रग्बी र क्रिकेटको जन्म भएको थियो। यो देशमा झण्डै 1,50,000 भन्दा धेरै नेपालीहरू बसोबास गर्छन्। हो दर्शकवृन्द, आजको यस भिडियोमा हामीले कुनै समय विश्वभर आफ्नो साम्राज्य स्थापना गरेको देश बेलायत अर्थात् युके को बारेमा चर्चा गर्नेछौँ। यो भिडियो निकै रोचक हुनेवाला छ, कृपया अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्दै तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, के तपाईलाई थाहा छ बेलायतलाई आधिकारिक रूपमा युनाइटेड किङडम भनेर पनि चिनिन्छ। यो चार राष्ट्रहरूको समूह हो जसमा इङ्ल्यान्ड, स्कटल्यान्ड, वेल्स र उत्तरी आयरल्यान्ड पर्दछन्। यसको राजधानी लन्डन हो, जुन संसारकै एक प्रमुख आर्थिक र सांस्कृतिक केन्द्र भनेर पनि चिनिन्छ। बेलायतको जनसंख्या झण्डै 7 करोड छ। यहाँको कुल जनसंख्याको 51% महिला छन् भने 49% पुरुष रहेका छन्। यसरी हेर्दा यहाँका केही महिलालाई पुरुषको कमी देखिन्छ। यसो त यो एक धर्मनिरपेक्ष राष्ट्र हो। यहाँको प्रमुख धर्म क्रिस्चियन हो। बेलायतका लगभग 46.2% मानिसहरूले क्रिस्चियन धर्म मान्छन् भने 37.2% कुनै पनि धर्ममा आस्था राख्दैनन्। यसबाहेक यहाँ 16.6% अन्य धर्म मान्ने मानिसहरू रहेका छन्। दर्शकवृन्द, बेलायत मोजमस्ती र रात्रि जीवनका लागि संसारकै उत्कृष्ट गन्तव्य मध्ये एक मानिन्छ। लन्डन, लिभरपुल र म्यान्चेस्टर जस्ता सहरहरूमा विश्व प्रसिद्ध night club, live music venue र स्टाइलिस पबहरू पाइन्छन्। लन्डन आफ्नो आकर्षक बार र मनोरञ्जनको लागि लोकप्रिय छ। दर्शकवृन्द, जबकि म्यान्चेस्टरको नाइट लाइफ विविध सांगीतिक माहौलका लागि प्रसिद्ध छ। बेलायतमा रात्रि जीवन मनोरञ्जन मात्र नभई कला र संस्कृतिको अनुभव पनि हो। दर्शकवृन्द, बेलायतका युवतीहरू निकै सुन्दर मानिन्छन्। उनीहरू उत्तिकै शिक्षित र आत्मविश्वासी पनि हुन्छन्। फेसन र मोजमस्तीमा झन उत्तिकै अगाडि छन्। यहाँका युवतीहरूले आफ्नो शैली र पहिरनमा व्यक्तिगत रुचिलाई प्राथमिकता दिन्छन्। मोजमस्तीको कुरा गर्दा बेलायतका युवतीहरू कन्सर्ट, नाइट क्लब, पबहरू र साथीसँग समय बिताउन निकै मन पराउँछन्। उनीहरूलाई विभिन्न फेस्टिभलहरू, लाइभ म्युजिक इभेन्टहरूमा सहभागी हुने विशेष रुचि हुन्छ। फेसन र जीवनशैलीमा उनीहरू स्वतन्त्रता, व्यक्तित्व र आधुनिकतालाई प्राथमिकता दिन्छन्। दर्शकवृन्द, बेलायतको कुल क्षेत्रफल लगभग 2,43,061 वर्ग किलोमिटर रहेको छ। यो क्षेत्रफलले यसलाई युरोपको मध्यम आकारको देश बनाउँछ। उत्तर र पश्चिम क्षेत्रको मुख्य भूभाग चारैतिरबाट आइरिस समुद्र र अटलान्टिक महासागरले घेरेको छ। यस्तै दक्षिणमा इङ्ग्लिस च्यानलले बेलायत र फ्रान्सलाई अलग गर्छ भने पूर्वमा उत्तर सागरले घेरेको छ। यसो त बेलायतसँग भौगोलिक रूपमा कुनै ठोस भूमि सिमाना छैन, तर उत्तरी आयरल्यान्डसँग भने 302 किलोमिटरको सिमाना जोडिएको छ। यो भूगोलले बेलायतलाई एउटा सामुद्रिक शक्ति र व्यापारिक केन्द्र बनाउन महत्वपूर्ण भूमिका खेलेको छ। दर्शकवृन्द, तपाई धेरैलाई थाहा नहुन सक्छ, बेलायतको इतिहास रोचक र परिवर्तनशील छ। एग्लो स्याक्सन नर्मन विजयदेखि आधुनिक युगसम्म धेरै महत्वपूर्ण चरणहरू पार गरेको छ। 1215मा म्याग्ना कार्टा हस्ताक्षर गरियो, जसले राजाको शक्तिलाई सीमित गर्दै जनताको अधिकारलाई संस्थागत गर्यो। 16औं शताब्दीमा हेनरी अष्टमको शासनकालले चर्च अफ इङ्ल्यान्डको स्थापना गर्यो। यस्तै 18औं शताब्दीको औद्योगिक क्रान्ति बेलायतबाटै सुरु भएको थियो। यसले संसारभर औद्योगिक विकासको नेतृत्व गर्यो। 1940को दशकमा दोस्रो विश्वयुद्धपछि बेलायतले आफ्नो उपनिवेशहरूलाई स्वतन्त्रता दिन थाल्यो। दर्शकवृन्द, के तपाईलाई थाहा छ कुनै समय बेलायतले विश्वका झण्डै 84 देशहरूमा साम्राज्य स्थापना गरेको थियो। यसले पृथ्वीको कुल भूभागको करिब 24% भागमा शासन गरेको थियो। त्यति मात्र होइन, पृथ्वीको कुल जनसंख्याको झण्डै 23% मानिस बेलायती शासन अन्तर्गत थिए। यसैले बेलायतलाई कुनै समय सूर्य नअस्ताउने साम्राज्य पनि भनिन्थ्यो। तपाईको जानकारीको लागि बताउँ कि कुनै समय बेलायतले अहिलेका शक्तिशाली देशहरू भारत, क्यानाडा र अस्ट्रेलियालाई समेत आफ्नो उपनिवेश बनाएको थियो। दर्शकवृन्द, बेलायतको मुख्य भाषा अंग्रेजी हो, तर यहाँ 300 भन्दा बढी भाषाहरू पनि बोल्ने गरिन्छ, किनभने यो देश विभिन्न जात जाति र संस्कृतिको केन्द्र हो। स्कटल्यान्डमा गेलिक, वेल्समा वेल्स र आयरल्यान्डमा आइरिस भाषाको प्रयोग गरिन्छ। दर्शकवृन्द, के तपाईलाई थाहा छ, बेलायतका मानिसहरू पनि हामी जस्तै चिया प्रेमी हुन्छन्। जसरी हामीले बिहानदेखि बेलुकासम्मको विभिन्न समयमा चिया पिइन्छ, त्यसै गरी बेलायतीहरू पनि चियाको शौकिन हुन्छन्। बिहानको समयमा इङ्ग्लिस ब्रेकफास्ट मन पराइन्छ, जसमा अन्डा, बेकन, टोस्ट, सस र बिन हुन्छ। बेलायतको अर्को विशेषता खाना हो, फिस एन्ड चिप्स, जुन तपाईले यहाँको हरेक सडक छेउमा पाउन सक्नुहुनेछ। दर्शकवृन्द, बेलायतको संगीतको कुरा गर्दा संसारलाई अमूल्य उपहार दिएको छ। बिटल्स, रोलिङ स्टोन्स र क्विन जस्ता ब्यान्डहरू यहाँकै हुन्। आज पनि बेलायत विश्व संगीत उद्योगको केन्द्रबिन्दु मानिन्छ। यस्तै बेलायतका पर्यटकीय स्थलहरू संसारभर प्रसिद्ध छन्। लन्डनको बिग बेन, टावर ब्रिज र बकिङघम दरबार प्रमुख आकर्षण हुन्। स्कटल्यान्डको लोहनेस ताल र वेल्सको स्नोडोनिया नेसनल पार्क प्राकृतिक सौन्दर्यको उत्कृष्ट उदाहरण हुन्। दर्शकवृन्द, बेलायतमा हरेक 5 माइलको दूरीमा एउटा पब पाइन्छ। ब्रिटिश संस्कृतिमा पबको विशेष स्थान छ। यी पबहरू मात्र पेय पदार्थका लागि नभई सामाजिक मेलमिलाप, कुराकानी र मनोरञ्जनका लागि पनि प्रख्यात छन्। बेलायतको शिक्षा प्रणाली पनि संसारकै उत्कृष्ट मानिन्छ। अक्सफोर्ड र क्याम्ब्रिज विश्वविद्यालयले हजारौं प्रतिभावान विद्यार्थी उत्पादन गरेका छन्। यहाँका यी चर्चित विश्वविद्यालयहरूमा नेपाल सहित विश्वभरका विभिन्न देशका विद्यार्थीले अध्ययनका लागि जाने गर्दछन्। बेलायतको अर्थतन्त्र संसारकै छैठौं ठूलो हो। यस देशको प्रमुख उद्योगहरू वित्तीय सेवा, स्वास्थ्य सेवा, पर्यटन र शिक्षा हुन्। लन्डन स्टक एक्सचेन्ज विश्वकै सबैभन्दा पुरानो वित्तीय केन्द्र मध्ये एक मानिन्छ। दर्शकवृन्द, के तपाईलाई थाहा छ, बेलायतमा संसारको सबैभन्दा पुरानो भूमिगत रेलवे नेटवर्क छ। लन्डन अन्डरग्राउन्ड, जसलाई the tube भनेर पनि चिनिन्छ, यो संसारको सबैभन्दा पुरानो भूमिगत रेलवे नेटवर्क हो। यसको पहिलो सेवा सन् 1863 जनवरी 10 मा सुरु भएको थियो। हाल लन्डन अन्डरग्राउन्डमा 11वटा लाइनहरू छन्, जसले करिब 402 किलोमिटर रेलमार्ग ओगटेको छ। यो नेटवर्कले हरेक दिन करिब 50 लाख यात्रुहरूलाई सेवा दिने गरेको छ। यसो त खेल क्षेत्रमा पनि बेलायत निकै प्रसिद्ध मानिन्छ। बेलायतमा फुटबल, रग्बी र क्रिकेट निकै लोकप्रिय छन्। वास्तवमा यी खेलहरूको उत्पत्ति बेलायतमै भएको मानिन्छ। यदि तपाईँ फुटबल प्रेमी हुनुहुन्छ भने यहाँका क्लबहरू जस्तै म्यान्चेस्टर युनाइटेड र लिभरपुलको बारेमा तपाईले सुनेकै हुनुपर्छ, जुन संसारभर प्रसिद्ध छन्। दर्शकवृन्द, कलाको कुरा गर्दा बेलायतले हलिउडलाई प्रतिस्पर्धा दिने जस्तै सिनेमा उद्योग विकास गरेको छ। ह्यारी पोटर, जेम्स बन्ड र सर्कल होम्स जस्ता कथाहरू बेलायतबाटै आएका हुन्। दर्शकवृन्द, तपाईको जानकारीको लागि बताउँ कि बेलायतमा विश्वको सबैभन्दा पुरानो राजतन्त्र छ, जसको जरा शताब्दीौं पुरानो इतिहासमा छ। बेलायतको इतिहासमा रानी एलिजाबेथ द्वितीयले सबैभन्दा लामो समय शासन गरिन् र अहिलेको समयमा राजा चार्ल्स तृतीयले यहाँ शासन गरिरहेका छन्। बेलायतको राजपरिवार संसारभर चर्चा र आकर्षणको केन्द्र बन्ने गर्दछ। यसो त बेलायतमा केही अनौठा कानूनहरू पनि छन्। उदाहरणका लागि संसदको सदनहरूमा मर्नु गैरकानूनी मानिन्छ। यस्तै स्कटल्यान्डमा कसैले तपाईको ढोका ढकढक्याउँछ र शौचालय प्रयोग गर्न अनुमति माग्छ भने तपाईले उनीहरूलाई अनुमति दिनुपर्छ। दर्शकवृन्द, बेलायतमा झण्डै 1,50,000 नेपालीहरू बसोबास गर्छन्। तीमध्ये धेरैजसो भूतपूर्व गोर्खा सैनिक र तिनका परिवारका सदस्यहरू हुन्, जो ब्रिटिश आर्मीमा आफ्नो सेवा पश्चात यहाँ बसोबास गर्न थालेका हुन्। साथै विद्यार्थी, व्यवसायी र अन्य पेसागत अवसरहरूका लागि बेलायतमा बसोबास गर्ने नेपालीहरूको संख्या पनि उल्लेखनीय छ। नेपाली समुदायले बेलायतमा आफ्नो सांस्कृतिक गतिविधि, परम्परा र भाषालाई जीवित राख्दै सामाजिक तथा आर्थिक क्षेत्रमा योगदान पुर्याउँदै आएका छन्।